नमस्कार, मेरो प्राइम टेलिभिजन अनलाइन टेलिभिजनमा तपाईलाई स्वागत छ। म सन्त कुमार चौधरी। दर्शकहरू, खास गरी युवाहरूको आकर्षण भनेको मुगलान नै हो। कुनै न कुनै हिसाबले युवाहरू अहिले मुगलान जाने क्रम रोकिएको छैन। विभिन्न खालका विकासका कुराहरू, युवा लक्षित विभिन्न खालका सरकारी योजनाहरू भए पनि अधिकांश युवाहरूको अन्तिम गन्तव्य भनेको मुगलान नै हो। तर चितवनको पदमपुरमा एकजना 28 वर्षका युवाले मुगलानलाई त्यागेर आफ्नै जन्मभूमिमा फर्किएर अहिले एक खालको कृषि क्रान्तिमा उभिएका छन्। खास गरी पशुपालनतर्फ आकर्षित बनेका छन् र चितवनको पदमपुरमा उहाँले एउटा ऱ्याबिट फर्म नै खोलेर खरायो पालनतर्फ आकर्षित हुनुभएको छ र सिंगो परिवार अहिले खरायो पालनमै व्यस्त छन्। यसो भनिरहँदा यो परिवारले यो खरायोबाटै ठुलो दर्शन देखिरहेका छन् र ठुलो सम्भावना देखिरहेका छन्। आखिर के रहेछ यो खरायो पालनको विशेषता, यो विषयमा आज हामी तपाईलाई जानकारी दिनेछौँ। साबिक पदमपुर वडा नम्बर 1 को बाटो नम्बर 10 मा रहेको यो घर रवि श्रेष्ठको हो। व्यावसायिक रूपमा खरायो पालन गर्दै आएका रवि श्रेष्ठलाई भेट्न एका बिहानै हामी उनको घर पुग्यौँ। सानो घर, त्यो घरमा बुबा र दुई आमा सहित 5 जनाको परिवार बस्दा रहेछन्। यो घर पछाडि कुखुराको खोरमा निकै व्यवस्थित तरिकाले खरायो पालन गर्दै आएका रहेछन्। हामीलाई रविले फर्म भिजिट गराए। ससाना उमेरकादेखि वयस्क उमेरसम्मका खरायो उनको फर्ममा राखिएको रहेछ। फर्ममा राखिएका खरायोको स्याहार सुसार गर्न घरका सबै सदस्यहरू सक्रिय बनेर लाग्दा रहेछन्। 3 वर्ष कतार बसेर फर्किएका रवि श्रेष्ठले 1.5 वर्षदेखि व्यावसायिक रूपमा खरायो पालन थालेका हुन्। 5वटा खरायोबाट सुरु गरेको यो व्यावसायिक यात्रामा धेरै कुराहरू सिक्दै र नयाँ अनुभव सँगाल्दै यहाँसम्म आइपुगेका रहेछन्। उनले पदमपुर चितवन ऱ्याबिट फर्मको रूपमा आफ्नो फर्मलाई अगाडि बढाइरहेका छन्। थुप्रै खालका व्यवसायहरू छाडेर खरायो पालनमा सक्रिय बनेर लागेका एकजना 28 वर्षका यी युवाको काम र यिनको सक्रियता देखेपछि हामीले थप केही जिज्ञासा राख्यौँ।
म विगत 1.5 वर्ष अगाडि कतारमा कार्यरत थिएँ अनि त्यहाँको 3 वर्षको बसाइ सकेर चाहिँ म 1.5 वर्ष अगाडि नेपाल फर्केँ। अनि त्यहाँबाट अहिले चाहिँ यो ऱ्याबिट नेपालमा आबद्ध भएर अब ऱ्याबिट नेपालमै काम गर्दैछु सर।
अहिले सरस्वती तपाईँको चाहिँ फर्ममा के छ स्थिति, कति खरायोहरू छन् त्यो बताइदिनुहोस् न।
अहिले चाहिँ मेरो फर्ममा हाराहारीमा चाहिँ 350देखि 400 सम्म छ ऱ्याबिटहरू सबै गरेर। यसमा तपाईँको प्यारेन्ट्सकोमा अहिले 52वटा फिमेल प्यारेन्ट्स छ अनि मेल चाहिँ 10वटा मेल छ। अब यसको सरदरमा बच्चा सबै गरेर चाहिँ अब 300 350 हाराहारीमा छ। अहिले ठ्याक्कै काउन्टिङ चाहिँ गरिसकेको छैन, आँकडामा चाहिँ त्यही छ लगभग।
सुरुवातमा चाहिँ कसरी सुरु गर्नुभयो तपाईँले, होइन? खरायो चाहिँ पाल्दाखेरि राम्रै होला भन्ने सम्भावना कसरी देख्नुभयो?
सुरुवातमा चाहिँ मैले अब विदेशबाट फर्किसकेपछि के गर्ने कसो गर्ने भनेर चाहिँ एउटा अन्यलता थियो। अनि नयाँ सोच र नयाँ के गर्नुपर्छ भन्ने थियो। अनि मेरो एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ के सजेस्ट गर्नु भने अब विदेश नजाने, अब यो साउदी कतार गएर केही हुनेवाला छैन, 20-30 हजार कमाउने हो, सजिलो उपाय छ रवि भनेर भन्नुभयो। अनि के छ झन् त्यस्तो सजिलो उपाय, सरल तरिकाले पाल्न सकिने के व्यवसाय छ र केमा लगानी गर्दा ठिक हुन्छ र भनेर सोधेँ मैले। अनि उहाँले चाहिँ सजिलो उपायको रूपमा चाहिँ मैले अहिले नेपालमा ऱ्याबिट नेपालले सञ्चालन गरेको ऱ्याबिट फर्म छ, नयाँ पनि छ, पृथक पनि छ, यो फर्म बरु चलाउँदा कसो होला भनेर सजेस्ट गर्नुभयो। अनि त्यही पछि अनि बुझौँ न त भनेर अनि त्यहीमा अब त्यसकै खोजीनीति गर्दा युट्युबमा पनि सर्च गऱ्यौँ। पछि अनि सबैतिरबाट बुझ्दाखेरि ऱ्याबिट नेपालले चाहिँ अहिले यो फर्म सञ्चालन गरेर जिल्लाभरि चलाइराखेको रहेछ। अनि केही फर्म बरु हामीले नि त गरौँ त, नयाँ रहेछ, पृथक रहेछ भनेर चाहिँ अनि हात हाल्यौँ। अनि त्यहाँ 1.5 वर्ष भइसक्यो अहिले मैले सुरु गरेको यो फर्म। अहिले चाहिँ अब सुरुमा चाहिँ ऱ्याबिट नेपालबाट चाहिँ 5वटा माउ, 3टा चाहिँ भाले यसरी मेल फिमेल गरेर लिएर आएको थियौँ। त्यहीबाट अब सुरुवात गर्दा गर्दै सुरुमा ठिक ठिकै हुँदै थियो, अहिले प्रोडक्सन बढ्दै गयो, बढ्दै गयो। अहिले गर्दाखेरि चाहिँ अहिले 300 350को हाराहारीमा 400, अब मैले 100 खरायो उत्पादन गर्ने क्षमतामा चाहिँ पुगेको छ अहिले।
यो खास गरी व्यावसायिक हिसाबले चाहिँ कतिको राम्रो देख्नुभयो यो 1.5 वर्षको अनुभवमा?
मलाई चाहिँ यो एकदम राम्रो लाग्छ व्यावसायिक रूपमा पनि। अब पाल्दै गइयो भने यसमा सम्भावना चाहिँ मैले देख्छु सर एकदमै। किन भन्दाखेरि यो एभ्री मन्थ प्रोडक्सन हुन्छ, प्रोडक्सनमा कुनै कन्जुसाइ नै छैन। राम्रोसँग आफूले सोचेर राम्रोसँग स्याहार सुसार गरेर चाहिँ यसलाई व्यावसायिक रूपमा चाहिँ सञ्चालन गर्ने भने जोसुकैले पनि सजिलो तरिकाले, सरल तरिकाले सामान्य अब साउदी कतार गएर कमाउने 30-40 हजार चाहिँ घरमा आफ्नै परिवारसँग बसेर चाहिँ कमाउन सकिँदो रहेछ भने चाहिँ मैले बुझेँ। मेरो बुझाइमा चाहिँ अहिले यो 1.5 वर्षको अन्तरालमा अनि मैले ठिकै अहिले सन्तुष्ट छु म आफ्नो व्यवसायमा चाहिँ। किन भन्नुहुन्छ भने नयाँ पनि छ एकमाथि होइन, अनि अब अहिले यसरी सञ्चालन गर्दाखेरि अब सबैलाई रोचक पनि छ, अनि त्यही माथि अब डिमान्ड पनि बढिराखेको छ अहिले। अब सबैले चाहिँ अब पाल्न पनि इच्छुक हुनुहुन्छ। अनि त्यो गर्दाखेरि अब सबैको सपोर्ट भयो भने चाहिँ यो अब नयाँ छ, अब यसको मासुमा चाहिँ अब कस्टमरहरू यसरी बढ्दै जानुभयो भने चाहिँ अब डिमान्ड पनि त्यसै बढ्छ। त्यो बढ्दै गएपछि चाहिँ अब सम्भावना चाहिँ त्यसरी छ, टेस्ट गराउँदै लिएर गइराखेको छ। त्यसरी बढ्दै गयो भने चाहिँ होला भन्ने चाहिँ आश छ।
यसको अब तपाईँले उत्पादन गर्नुभएको, तपाईँको फर्ममा चाहिँ उत्पादन भएका खरायोहरू चाहिँ कसरी व्यवस्थापन गरिएको छ?
हजुर, अहिले मेरो यो उत्पादन भएको फर्मलाई चाहिँ यो हामीले चाहिँ अब के सिस्टममा पाल्दैछौँ सर होइन। अब यो मेल फिमेल अब ग्रोइङ केज भनेर हामीसँग यो ऱ्याबिट नेपालबाट सञ्चालन गरेर अब त्यही अनुसार बिक्री वितरण भइरहेछ। हामी खरिद बिक्री पनि गरिरहेछौँ। अहिले यो तपाईँले अहिले देख्न सक्नुभएको यिनीहरू केजहरू नै हो होइन। अब कमर्सियल्ली केजहरू पनि भनेर अहिले ऱ्याबिट नेपालले बिक्री वितरण गर्ने भन्दैछ। अब कमर्सियल केज पनि अब अहिलेसम्म आइपुग्न नपुगेको अवस्था छ। अब यो मेल र फिमेल केज छ। अब यसरी नै अब उत्पादन भएको माउबाट उत्पादन भएको केजलाई अरू यो मल्टी केजमा अब हामीले यसरी नै राखेर चाहिँ अहिले व्यवस्थापन गरिरहेछौँ अहिले चाहिँ अहिलेलाई तत्काल।
यो उत्पादन भएको खरायोहरू छ नि, यो बिक्री वितरण गर्नलाई त्यस्तो समस्या, बजारको समस्या के छ?
हजुर, मेन चुनौतीको रूपमा चाहिँ अहिले हाम्रो सबैले जनमानसमा लागेको एउटा सवाल पनि यही नै हो। अब यो यसको उत्पादन त पाल्न त हामी सबैले सकिन्छ, अब उत्पादन पनि गर्न सकिन्छ, यसको बजार व्यवस्थापन के छ अनि ग्यारेन्टी कसले लिएछ, कसरी गरेछ भन्ने कुराहरू सवाल उठाउनुहुन्छ सबैले। अब मैले चाहिँ ढुक्कले भन्न चाहन्छु कि सबैलाई चाहिँ के भन्न चाहन्छु भने ऱ्याबिट नेपाल छ, उहाँ यो ऱ्याबिट नेपालमा आबद्ध भएर काम गर्नुहोस्, ढुक्कसँग यसको बजार ग्यारेन्टी गरिरहेछ होइन। अब हामीलाई अब खासै समस्या छैन। अब कुखुरामा भन्दा चाहिँ अलिकति समस्या चाहिँ डेलिभरी गरेर लिएर त्यहाँसम्म केन्द्रसम्म पुर्याउनु पर्ने समस्या चाहिँ छ। केन्द्र भनेको हाम्रो अहिले चितवनमा तपाईँको यो भरतपुरको थानी चोकमा छ। अब त्यहाँसम्म कलेक्सन गर्ने काम हुन्छ। अहिले हामीले चलाएको चाहिँ केन्द्र उपकेन्द्र भनेर चाहिँ सञ्चालन गर्दैछौँ होइन। अब उपकेन्द्रबाट केन्द्रमा लिएर जानुपर्ने चाहिँ अलिकति चुनौती भनौँ अथवा समस्या यो चाहिँ छ अहिले। अब यो चाहिँ सामान्य नै हो। अब पछि अब धेरै उत्पादन भयो, अब गाडीका गाडी उत्पादन भयो भने चाहिँ त्यो समस्या पक्कै पनि अब निराकरण हुन्छ होला। अहिले अब 40वटा 50वटा 100वटासम्मकोमा चाहिँ अब आफ्नै तरिकाले अटोमा बाइकमा यसरी डेलिभरी गर्न पनि सहिलो सरल हुने भएको भएर अहिले चाहिँ खासै त्यो पनि खासै चुनौती चाहिँ लाग्दैन मलाई। अब व्यवसाय गरिसकेपछि सानातिना अब छिना मसिना चुनौतीहरू त झेल्न नै पर्छ होइन।
परिवारको सपोर्ट चाहिँ कतिको छ तपाईँलाई यो व्यवसाय गरिसकेपछि?
मेरोमा त परिवारको एकदम राम्रो सपोर्ट छ। अहिले आजसम्म अब परिवारले सुरुमा सपोर्ट नगर्नु भएको भए अब यहाँसम्म पनि आइपुग्ने थिइनँ होला। यो 1.5 वर्ष मलाई एकदम चुनौतीपूर्ण थियो।
खाडी मुलुकमा भन्दा खरायो पालनमा उनलाई आत्मसन्तुष्टि मिलेको छ। 1.5 वर्षको अनुभवले उनको बुझाइमा आर्थिक हिसाबले समेत खरायो पालनमा राम्रो नै छ। कतारमा गरेको श्रमभन्दा गाउँघरमा बसेर खरायोको स्याहार सुसारले बढी आशा दिएको छ उनलाई। उसो त खरायोको स्याहार सुसारदेखि रेखदेखमा सिंगो परिवार नै सक्रिय बनेर जुट्ने गरेका छन्। खरायोले यो परिवारमा निकै खुसी ल्याएको रवि श्रेष्ठका बुबा हुमप्रसाद श्रेष्ठले हामीसँग बताए।
गाउँले त यही भन्छ कि छोराले चाहिँ आएर उत्पादन गर्यो, यो राम्रो गरेछ। मैले पनि जो जिताएछ तैँले उयो गर, बाहिर नजा भनेर मैले रोकेको सर। अलिक हाम्रो चाहिँ विकास राम्रै भएको छ अहिले, विकास राम्रै भएको छ, लगानी पनि राम्रै छ अहिले, नोक्सान हामीलाई छैन। त्यही चोकरमा ज्यादा खान्छन् त्यति मात्रै हो। चोकरको पैसा त यसैले उठाइहाल्छ, चोकर किलाको पैसा त यसैले उठाइहाल्छ। घाँस काट्न त हाम्रो काटिराखेका छौँ, दिने पनि गरिराखेका छ। तल चाहिँ बारीमा चाहिँ 7 कट्ठा जग्गामा चाहिँ घाँस लगाएर राखेका छौँ।
भनेपछि खुसी नै छ।
खुसी एकदम आनन्द छ। किन छोरो बाहिर नजाओस्, यहीँ उत्पादन गरेर खा, दुई पैसा यहीँ कमा, अर्काको गुलामी नगर भनेर मैले रोकेको हो।
बुबा मात्र होइन, आमाहरू पनि निकै मक्ख छन् अहिले। विदेशमा रहँदा आफ्ना सन्तान टाढा भएको अनुभूति हुने यी दुई आमालाई अहिले छोरा घरमै बसेर नयाँ व्यवसाय सुरु गरेको देख्दा निकै खुसी मानेका छन्। अहिले चाहिँ कस्तो लागिरहेछ तपाईँलाई छोरोले यसरी खरायो पाल्दै गर्दा?
राम्रो लागेको छ, खुसी लागेको छ।
अनि छोरोलाई चाहिँ अब बाहिर नपठाउने, विदेश?
विदेश नपठाउने, अब यो मनले त नजाने नपठाउने भन्छ के अरे, यही यस्तै कारोबारहरू गर्ने यही राम्रो लागेको छ। अब यो छैन भने कसले गर्छ त?
राम्रो गरेछ छोराले। अब तपाईँको छोराले राम्रै गर्यो, विदेश गएर आएर नि अब राम्रै गरेछ। यहाँ अरू कसैले पनि पालेको छैनन्, यहाँ राम्रै छ भनेर।
अनि कतिको चाहिँ खट्न पर्दो रहेछ, कतिको दुःख गर्नु पर्दो रहेछ?
दुःख त अब अलिअलि घाँस काट्नै पर्यो, दाना पानी राख्नै पर्यो, त्यही अब घाँस काट्ने, दाना पानी राख्ने, दिउँसो अब त्यही बिहान दिउँसो बेलुका यसरी नै राखिराख्छौँ पालै शान्ति। छोरा नहुँदाखेरि आमाले मैले घाँस काटेर ल्याउँछु यता त्यता, त्यही हो।
ए अहिले चाहिँ जे होस् चाहिँ यो खरायो पालेपछि पछुतो छैन।
राम्रै लागिरहेछ। छैन, पछि त छैन। एउटा छोरा हो, विदेश गएर आयो। अब विदेश जाँदाखेरि घर बुढाबुढी आमा बाबा हुनुहुन्छ, अब अरू कोही पनि छैन। त्यही कारण अनि अब विदेश नजा बाबु, अब तैँले जे गर्नु मन लाग्छ त्यही गर भनेको, अनि खरायोपट्टि लागेको छ।
हस्।
किन राम्रो, धेरै राम्रो लाग्छ हामीलाई, धेरै खुसी लाग्छ। छोरा नि साथमा छ। विदेश जाँदाखेरि अब हामीलाई नि के कस्तो दुःख लाग्थ्यो, बिमारी हुँदाखेरि कसले लाने के, बुढाबुढी आमा बाउ, त्यही भएको हुनाले घरमै गर केही भनेर यो खरायोमा राम्रै भइरह।
रविका लागि व्यावसायिक रूपमा खरायो पालन गर्नु सामान्य चुनौती थिएन। नयाँ व्यवसायको रूपमा उनले खरायो पालन थाले र सुरुमा उनले गरेको व्यवसायप्रति गाउँलेहरू हँसी मजाक गर्थे। धेरैले विश्वास मानेनन् पनि। जब उनको फर्ममा एकपछि अर्को गर्दै खरायोको सङ्ख्या बढ्दै गयो र आर्थिक हिसाबले पनि राम्रो हुँदै गएपछि स्थानीयहरू समेत दङ्ग परे। अहिले उनको फर्मबाट लगेर गाउँघरमा खरायो पाल्ने अन्य दुई चारजना ससाना किसानहरू पनि छन्।
प्रत्येक महिना उत्पादन दिने खरायोको विशेषता हो। उनको फर्ममा उत्पादन भएको खरायोलाई ऱ्याबिट नेपाल नामको संस्थाले खरिद गरेर लैजाने गरेको छ। मासु प्रयोजनको लागि खरायोको माग बजारमा अत्याधिक रहेको फर्मका सञ्चालक श्रेष्ठको भनाइ छ। यसरी व्यवस्थित रूपमा व्यावसायिक खरायो पाल्ने यिनी चितवनकै पहिलो कृषक बनेका छन्। यिनको फर्ममा विभिन्न उमेरका क्यालिफोर्निया, न्युजिल्यान्ड व्हाइट र उच्च र डच प्रजातिका खरायोहरू छन्। खरायोका लागि 5 कट्ठा जग्गा भाडा लिएर घाँस खेती समेत गरिएको फर्मका सञ्चालक श्रेष्ठले हामीलाई बताए। दर्शकहरू, हुन त खरायोको बजार त्यति व्यवस्थित भइसकेको छैन, देशैभर यो समस्या छ। तर पनि चितवनमा रवि जस्तै अन्य केहीले पनि, केही किसानले पनि खरायो पालनलाई व्यावसायिक रूपमा अगाडि बढाउने प्रयास गरिरहेका छन्। रविको यो प्रयासपछि अझै खरायो पालन गर्ने युवाहरूको आकर्षण यो ठाउँमा बढ्दै गइरहेको छ। यो परिवारकै भनाइलाई आधार मान्ने हो भने पनि खरायो पालन गर्ने विधि र यो फर्म अवलोकन गर्नका लागि विभिन्न स्थानबाट युवाहरू आउने गर्दछन् र थुप्रै कुराहरू सिक्ने प्रयास गर्छन्, केही कुराहरू खरायोको बारेमा जानेर मात्रै फर्किन्छन्। त्यसकारणले पनि यो खरायोको सम्भावना अहिले, खरायो पालनको सम्भावना अहिले दिन प्रतिदिन बढ्दै गइरहेको छ र खरायो पालनलाई व्यवस्थित गर्न सक्ने हो भने यसले कृषि पालन के अरे पशुपालनमा यसले थप टेवा दिनेमा दुई मत छैन। र यति आजलाई यो कार्यक्रम विशेष। यतिन्जेल मलाई क्यामेरामा सहयोग गर्नुहुने जेम्स पाखरिनलाई धन्यवाद र म सन्त कुमार चौधरी आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।